कसको चाहिँ हरायो?
खोज्न गइरहेछ ऊ त्यो फुच्चेको बुवा, त्यो फुच्चे।
कहाँ? आइज यहाँ बस।
आज रूपक बाँसुरीले यो बोका बेच्न आएको खसी
कहाँ बेच्न आउने? किनेर राखेको, अब लाने एकछिन घर।
होइन, हेर्दा त तपाईँ बेच्न आएको जस्तो छ त।
होइन होइन, किनेर राखेको, अब यो कोठा लाने। अब
अनि मासु नखाने मान्छेले खसी किनेर हुन्छ?
यो किनेर अब जङ्गलमा छोडिदिने के सर?
अनि तपाईँलाई जङ्गलमा छोडेर हुन्छ त झन्?
अनि जङ्गलमा छोडिदिँदा यो त यसलाई कहाँ काटेर खान्छ? म त मासु खाँदैन, अनि अरूलाई पनि खान दिन्न नि त। जङ्गलमा छोड्ने भने किने,
अनि त्यसो भए त यो सबै यहाँ भएको खसी जति किनेर जङ्गलमा छोड्न पर्यो नि त।
अनि जङ्गलमा छोड्न पर्यो नि। 24,000मा किनेको, अब यसलाई जङ्गलमा लगेर छोडिदिने 24,000को। अब यसपालि दसैँमा यो बच्यो चाहिँ
अनि जङ्गलमा यस्तो खसी छोड्नु भयो भने यसले के खाने, कसरी बस्ने?
घाँस खान्छ नि त, घाँस।
घरमा बसेको यसरी यहाँ त अहिले दाना खाइराखेको छ, अनि घाँसले मात्रै हुन्छ यसलाई?
अब घर लान लाग्यो, अब घर लगेर राखौँ भने बाख्रा छैन, हेर्नुहोस् बाले छैन।
अनि
जङ्गलमा लगेर छोडिदिने, बरु बाघले खान्छ नि।
भनेपछि रूपक बाँसुरीले बाघलाई खुवाउने भनेर सुटुक्क घर गएर मासु खाँदो रहेछ होइन?
होइन, बाघलाई छोडिदिनु भने बाघले खानु परेन।
बाघ आफै
म होइन, जङ्गलमा बाघ हुन्छ, बाघले खान्छ बरु। पशुपतिमा पनि कति बोका बाख्रा छोड्यो हुन्छ थाहै थाहा छैन।
कहाँ छोड्नु, त्यहाँ त भित्र कम्पाउन्डमा पालेको छ नि।
हे इको सिस्टम भनेको के हो? घाँसलाई बाख्राले खान्छ, बोकाले खान्छ। अनि यो बोकालाई बाघले खायो भने पो बाघको त आएर घाँस खाने साग खाने त होइन नि त बाघले, बोका खसी नै खान्छ। अनि पो इको सिस्टम मिल्छ, जङ्गली पशु पक्षीहरू पनि बाँच्छ त। अब सबै मान्छेले खाइदिनु भने के हुन्छ भन्नु त?
अब होइन, म त रूपक सरले चाहिँ यो
यो धन्न मैले गर्दा बाँच्यो भन्नु न यो एउटा, नत्र यो भोलि मरिसक्थ्यो यो।
तपाईँले गर्दा बाँचे होइन, तपाईँले गर्दा झन् यसलाई चाहिँ झन् दुःख होला जस्तो।
होइन, अब यस्तो यसको बथानै छोडिदिने भने त के हुन्छ? वनमा नि रमेर बसिहाल्छ नि सर। त्यही भएर हामीसँग करोडौँ करोड पैसा त छैन, सबै किनेर यो सरकारले मिलाउन पर्ने हो। अब म त बुझेको छैन, यो अबोध पशुपन्छीलाई काटेर खान त मिलेन नि त। यो बोल्न नसके पनि यसले बुझ्छ, हेर्नुहोस्। हामीले बोले यसले बुझ्दैन, यसले बोले हामीले बुझ्दैन भने जस्तै हो।
होइन, यो त यसो हो नि त, मान्छेले काटेर खानलाई नै त पालेको हो नि, नभए किन पाल्छ नै?
अथवा बुझ्न त बुझ्छ अलिअलि। त्यो त अहिले के हो भने पैसामा चलेखेलो हुन थाल्यो। अनि त्यसपछि अब मान्छेले कस्तो भने स्वादको लागि खाने भए, अब अहिले स्वार्थी हुन थाल्यो मान्छे। भगवान् नै मान्छ भने दसैँमा भगवान्ले सृष्टि गरेको चिज काटेर खानु त, लम लम काटेर खानु त त्यो त गतिलो होइन।
यसो हो नि त सर, मनुष्यले नपालेपछि अनि के गर्ने त? नखाने भए त पाल्दै पाल्दैन थिए होइन?
त्यही त अहिले स्वार्थी भयो भने मान्छे स्वार्थी, यो पशुपन्छी भन्दा स्वार्थी भए मजाले यसलाई पाल्ने पाल्ने अनि त्यसपछि बिक्री गरिदिने अथवा काटेर खानु भने त त्यो त के अरे आफ्नो छोराछोरी जन्मायो, हुर्कायो, बढायो, त्यसैलाई काटेर कसैले खान्छ?
पाल्न पर्यो, खान पर्यो भनौँ न। होइन, तपाईँ उल्टो भन्नुभयो, यो छोराछोरी होइन नि त, खानैको लागि पाल्ने हो नि त।
होइन होइन, अहिले त्यो खाएर त्यही भएर त यो कोरोना सोरोना रोग आयो भन्ने सुन्नु भएन चिनबाट?
यही नखाएर कोरोना लागेको,
कहाँ नखाएर हुन्छ?
इम्युनिटी पावरै हुँदैन अनि कोरोना लाग्छ।
होइन होइन, त्यो त गलत हो। हजुरको मान्छे मार्दा काट्दा मर्दा चाहिँ लास हुन्छ अरे होइन? अनि यिनीहरू पनि त काट्दा लास हुन्छ नि त।
होइन, लास हुन्छ, यो छुट्टै तरिकाले हुन्छ नि त,
अनि लास चाहिँ हामीले खानु भनेको के हुन्छ? 3 दिनसम्म पच्दैन अरे मासु त शरीरमा।
किन नपच्नु? हामीले मान्छे खाएको त होइन नि त, खसी बोका खाएको हो नि, खानैको लागि पाल्ने हो नि त।
होइन होइन, हजुरको भगवान् मान्ने राम्रो कुरो गर्ने हो भने भगवान्ले सृष्टि गरेको चिज खानु हुन्न, यिनीहरूको आफ्नो फाइदा छ।
होइन, भगवान्ले नि खान्छ भन्छ नि त, बलि दिन्छ नि त भगवान्लाई।
बलि दिए पनि त्यो रगत मासु कसले खान्छ? त्यो ढुङ्गाले खान्छ? खालि धर्मकै कुरा ल्याउँछन् हजुरले, जोड्छन् जतिखेर पनि कहिले त्यो ढुङ्गाले अहिलेसम्म खान्छ मान्छेले?
होइन, खाएको छ,
यो भगवान्लाई भन्दा लगेर मन्दिरमा चढाउँछ रगत, त्यो खाँदैन ढुङ्गाले, मासु नै लगेर घरमा पकाएर मान्छेले खान्छ।
त्यही भएर भगवान् नै जे भने नि मान्छे नै हो नि त, आखिर राक्षस नै भगवान् नै मान्छे होइन त।
कसले खायो त्यो? भगवान् को? अब भगवान् को भन्नु हो? अनि मान्छेले खान मिल्दैन हो यो। अब खाने चाहिँ राक्षस, जसले रगत खान्छ, मार्छ, काट्छ, त्यो काट्छ ओर्छ, त्यो चाहिँ राक्षस हुन्छ नि।
होइन, साँच्चै तपाईँ 24,000मा किनेर यो जङ्गलमा छोड्न जानुभयो?
अब यो त जङ्गलमा छोड्ने त। म त पैसा भयो भने यस्तो त कति 100 200 जति सक्छ त्यो सबै छोड्ने। त्यही भएर मलाई पैसा कमाउनु खोजे मात्र, नत्र भने मलाई पैसै चाहिँदैन। कहाँ त हो।
होइन।
त्यो जङ्गलमा नछोड्नुहोस्, बरु मलाई दिनुहोस् यता, चल्नुहोस् अगाडि।
ए हजुर ल खानालाई हुन त जङ्गलमा छोडे पनि सुरक्षित त हुँदैन है,
अँ बाघले खाने हो होइन, जङ्गलमा छोडे नि बाघले खाने हो।
बाघले खाएको त राम्रो त नि।
अँ मलाई दिनुभयो भने कमसेकम मैले त
बेला बेलामा तपाईँलाई थाहै थाहा छैन, हाम्रो गाउँघरतिर बाघ आएर कोटको गाई मार्दै रे, भैँसी मार्दै रे, अझ कतिपय मान्छे आयो भन्छ नि, उसले खान नपाएर छटपटेर भोक भोकै परेपछि बाघ के गर्छ होइन बाबु? ल भन त, खानुहुन्न है मासु?
हो।
ल यो बच्चाले त ऊ बाघको फिल्म हेरे ल हेर्नु, बाघले खान्छ है बाख्रा बोकाहरू अरू है।
बाघको फिल्म हेरेको छौ? तिमी मासु खान्छौ कि खान्नौ? मासु खान्छौ कि खान्नौ? मासु खान्छौ कि खान्नौ?
मासु खान्छ कि खाँदैन रे?
अनि हो।
खान्छ रे बाबुले त।
अनि
अनि तिमी बाघ हो र मासु खाँदैन? ऊ खाँदैन रे। बच्चाले जे जे बोले सत्य हुन्छ कि सर?
बाबु तिम्रो नाकाबाट त पानी चुहिएछ त, नाकभरि पानी छ त तिम्रो त।
यसको माया लाग्छ, यसको माया लाग्छ। ल अब बुझ्नुभयो कुरो, यो चाहिँ मैले खानालाई होइन, यो सन्देश नफैलाइदिनु होला होइन। म मासु खान अहिंसावादी, म बुद्ध पार्टी हो हेर्नु सर, बुद्ध पार्टी हो म।
हजुर हजुर। अँ
त्यही भएर टाइटलतिर थम्बनेलतिर रूपक बाँसुरीले बोका किन्यो मासु खानलाई भनेर चाहिँ गफ नहानिदिनु होला होइन।
टाइटल त गइहाल्छ नि, रूपक बाँसुरी मासु खाँदैन भन्थ्यो, अहिले बोको किनेछ मासु खानलाई भनेर।
यो त छोड्ने हो, यो छोड्ने हो।
यो चाहिँ चट्ट। ल
अब अरू कुरा त्यस्तै हो होइन,
ल ल, केही छ भन्नु अरू?
अरू के भन्नु, यही सन्देश फैलाइदिनु, अब भन्नु केही पनि छैन।